गफै त हो नि सम्धि। संगी गफ, संगी गफ, संगी गफ।
नमस्ते सबैजनालाई।
नमस्ते।
स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी खासमा यो ट्रेलर टिजर रियाक्ट गर्न आएको भन्दा पनि आज चाहिँ हामी यो सजन दाई र खुमा सागर बिचमा भइरहेको कन्ट्रोभर्सी, जुन चाहिँ जरुरी पनि थिएन होला त्यस्तो धेरै। सजन दाईले त्यहाँ चाहिँ अब नेवाः समुदायलाई नै त्यसरी व्यङ्ग्य गरेको जस्तो पनि देखिँदैन एउटा क्लिपको आधारमा।
दाइले चाहिँ मिमिक्री गर्नुभएको थियो।
मिमिक्री गर्नुभएको थियो। त्यसमाथि पनि अब पछाडि गएर तारिफ पनि गर्नुभएको छ, एप्रिसिएसन पनि छ त्यहाँनिर। तर जुन चिजमा चाहिँ अब त्रुटि भेटिन्छ, त्यो त्रुटि काटेर चाहिँ यति ठुलो कन्ट्रोभर्सी आइरहेको छ। अनि अहिले चाहिँ अब सजन दाईलाई चाहिँ अब परिवारलाई नै रेप थ्रेटहरू आउने, होइन? त्यो भनेको त जस्तो एउटा कमेडियनले बोलेको भरमा तल झर्ने, एउटा मान्छेले बोलेको भरमा चाहिँ यत्रो ठुलो, यत्रो इतिहास बोकेको नेवाः समुदायलाई चाहिँ धक्का पर्छ जस्तो चाहिँ लाग्दैन।
लाग्दैन। सोचमा हो, मान्छेको सोचमा अलिक कसरी को मान्छेले कसरी सोच्छ भन्ने कुरामा फरक पार्ने हो। अहिले चाहिँ अब मजाक गर्दा चाहिँ अपराध हुने अनि अपराध गर्दा चाहिँ मजाक हुने जस्तो भयो क्या। होइन, उसले अपराध गरेको, जसले सजन दाईको फोटोमा, उसको फ्यामिलीको फोटोमा जसले कमेन्ट गरेको छ रेप थ्रेट, उसले चाहिँ अपराध गरेको हो, तर त्यो मजाकको रूपमा लिएको छ। तर सजन दाईले चाहिँ मजाक गर्नुभएको हो, त्यसलाई लिएको छ।
त्यो चाहिँ अपराध जस्तो लियो। त्यही त, अब यो चाहिँ कस्तो भयो भने यो टम एन्ड जेरी भन्ने फेसबुक पेज चाहिँ, होइन, अब नेवाः समुदायको एउटा रिप्रेजेन्ट गर्ने नै मै हो, म नै नेवाः समुदायको चाहिँ, नेवाः समुदायलाई हाँक्ने मान्छे नै म हो, त्यो रथ हाँक्ने नै म हो भन्ने जस्तो भयो नि त। एउटा पर्टिकुलर मान्छे, उसले त नेवाः समुदाय त हाँकेको छैन नि त। अनि अहिले चाहिँ हामी बोल्दैनौँ क्या यो कुराहरूमा, तर बोल्नुपर्ने जरुरी किन छ भनेदेखि चाहिँ यो सजन दाई कमेडियन हो, म कमेडियन हो भनेर बोल्ने होइन क्या। यो चाहिँ जस्तो गलत त भइरहेको कुरा हो नि त, गलत
के चिजमा चाहिँ कस्तो भइरहेको छ भन्ने कुराले म्याटर गर्यो कि होइन। खासमा यो सिम्पल सामान्य रूपमा एउटा पोडकास्टमा गएर फेरि जब 15 सेकेन्ड, 20 सेकेन्डको क्लिपलाई काटेर एउटा व्यक्तिले फेसबुकमा त्यतिलाई मात्र जज गर्छौँ क्या हामी, त्यसपछि के भयो र त्योभन्दा अगाडि के भएको थियो भन्ने कुरालाई चाहिँ हामीले त्यो भिडियो न त्यो फुल एपिसोड गएर हेर्ने हामीले कोसिस गऱ्यौँ, न त्यसपछि के भएको छ भन्ने हेर्ने कोसिस गऱ्यौँ, न सजन दाई बिचरा त एन्जाइटीको औषधि
औषधि खाइरहनु भएको छ। त्यसमाथि पनि सजन दाई चाहिँ अब यत्रो लामो सङ्गत गरिसक्यो कि लास्टै उदार हृदयको जस्तो मान्छे हो क्या। ऊ एकदम ओपन छ क्या, उसलाई मनमा जे छ मुखमा त्यही फ्याट्ट भन्ने हो, होइन? अरूले पनि उसलाई भन्दाखेरि पनि बाल छैन, उसलाई जे अब चिल नै हो नि त। यत्रो वर्षसम्म चाहिँ सजन श्रेष्ठले त्यसरी नै युट्युब च्यानल चलाए, त्यसरी नै गर्नुभयो दाइले। त्यो कुरामा चाहिँ कम्प्लेन भएन, होइन, मोटिभेट पनि सबैजना अब यो चिजमा चाहिँ करियर छ भनेर पनि लाग्यो।
आफै मोटिभेट भएको।
सजन दाईलाई इन्सपिरेसन मान्ने मान्छेहरू पनि छ। अब जस्तो सजन दाईको नेचरै मन नपर्ने मान्छेहरू पनि होला उनीहरूलाई, होइन? त्यो त पायो,
पाइयो। कोही व्यक्तिलाई जबरजस्ती मन पराउनु पर्छ भन्ने
तर अब जस्तो मुद्दा हाल्ने केसहरू चाहिँ जस्तो अब तिमीले मलाई भन्यौ, मलाई सम्धि भनेको चित्त दुखेन, अब मुद्दा हाल्दै हिँड्ने त कतिजनालाई मुद्दा हाल्ने त यसरी त?
अब सम्धि समुदाय कुनै भएको भए त मुद्दा हालिदिने रहेछ।
जस्तो अब समाज चाहिँ कस्तो खुकुलो हुँदै गएको छ क्या, जसले जता जे गरे पनि।
त्यो अहिले मेन चाहिँ अब तिम्रो हेर कस्तो भन्दाखेरि राजनीतिक पावर, एउटा कोही व्यक्तिले केही कुरा चाह्यो र ऊ अलिकति पावरमा छ, उसँग अलिकति सपोर्ट छ ब्याकमा 10-15 जना मान्छेहरूको भन्ने उसलाई भयो भने उसले जे पनि गरिदिन मिल्यो क्या। अनि कति सजिलो भन्दाखेरि प्रहरीमा उजुरी परिहाल्यो, अनि प्रहरीमा उजुरी पर्ने बित्तिकै प्रहरीले समाउने भइहाल्यो, अनि प्रहरी घरमा आएर समाउने जस्तो कुराहरू न्युजमा आउने, प्रहरीसँगै डाइरेक्ट रूपमा जोडिने भइसकेपछि समाजले अब सजन दाईलाई कसरी हेर्छ त? सजन दाईले त ठुलै अपराध गरेको जस्तो भयो नि त हेर्दाखेरि त।
यत्तिकै यो इगोको लडाइँ होइन, यो हुन्छ नि, यो पहिचानको लागि लडे जस्तो। त्यसमाथि पनि अब जस्तो त्यो पख्तलाई नै हो क्या। सजन दाईलाई त पख्तलाई किन हो भने हाम्रो क्षितिज दाई पहिले पर्दाखेरि, कन्ट्रोभर्सीमा पर्दाखेरि सजन दाईले चाहिँ त्यो टम एन्ड जेरी पेज विरुद्ध बोल्नु भएको थियो क्या, जुन चाहिँ रङ भएको थियो भन्ने थियो क्या। अनि त्यहाँदेखि नै उनीहरूको चाहिँ तेरो पनि त दिन आउला नि भनेर बसे जस्तो भयो क्या। होइन भने त यो त सजन दाई कन्ट्रोभर्सीमा छिर्नुपर्ने जस्तो गल्ती नै छैन क्या।
सजन दाई आफै पनि नेवार समुदायको हो नि बिचरा। आफ्नो समुदाय, आफ्नो जातप्रति कसैलाई धावा बोल्न मन लाग्छ त? मलाई त कुनै पनि जातप्रति है, नेवार, बाहुन, छेत्री, मगर,
त्यो पनि अहिले अब गरिन्छ नि त, जस्तो क्यारेक्टरहरू बनाउँदाखेरि चाहिँ अब अरू जातहरूको जस्तो नेवारको, राईको, लिम्बूको, होइन, त्यस्तो क्यारेक्टरहरू चाहिँ बोल्दाखेरि क्याची हुन्छ टोन, त्यो भएर क्यारेक्टर बनाउँछ, होइन, एउटा आर्टिस्टले क्यारेक्टर बनाउँछ, उसले प्ले गर्छ, होइन। अझ डिपमा गएर हेर्ने हो भने त गाई जात्रा त नेवार समुदायबाट सुरु भएको चिज हो नि त। अनि गाई जात्रामा त अगाडि प्रधानमन्त्रीलाई राखेर उसको क्यारिकेचर गरिरहेको हुन्छ क्या मान्छेले। अनि यो खै के भएको भएको यो सम्धि, यो साधारण मान्छे भएर यो समाजमा बाँच्न सकिँदैन हेर।
त्यही त, असाधारण हुनु पर्यो सम्धि हामी।
होइन क्या, कस्तो अब जस्तो लिडरसिपको पनि हो क्या, जस्तो समाज कता कुदिरहेको छ होइन, अनि माथिल्लो मान्छेहरूले चाहिँ निकायहरूले चाहिँ किन बोल्दैन यो चिजमा चाहिँ के अरे सजन दाई मात्रै भिड्नु परिरहेको छ क्या होइन। हरेकचोटि स्टेटमेन्ट दिनुपर्छ, हरेकचोटि स्ट्याटस लेख्नुपर्छ, गल्ती गरेको छैन
माफी मागिरहनु पर्यो बिचरा।
जस्तो अफेन्स भन्ने कुराको चाहिँ जजमेन्ट कसले गर्ने त होइन? मलाई मन परिरहेको कुरा तिमीलाई मन नपर्न सक्छ, तिमीलाई मन अनि यो चिजको त जस्तो बाँच्दै जाने, यसरी जुझ्दै जाने, मन नपरेको कुरा म मुद्दा हाल्दै जाने हो भने त कति गन्जागोल कति किचलो हुन्छ नि त।
व्यक्ति पछि फरक हुन्छ नि सोच। कत्रा कत्रा मुद्दा बाँकी छन् अदालतमा, यो सामान्य मुद्दा लगेर लएर हालेर यसै न्यायाधीशहरूलाई अल्मलाउने काम नगरौँ, जनताहरूलाई यो बाँड्ने काम पनि नगरौँ, यताको यो ग्रुप त्यो गुट यो त्यो त्यो भनेर यो सानो देशमा सानो समुदायमा सानो परिवारमा त्यसै यो कन्फ्लिक्ट ल्याउने झैझगडा गर्ने काम नगरौँ। हामीले जाने बुझेको यति नै हो, सबैलाई सपोर्ट गरौँ। कहीँनिर गल्ती हुन्छ, गल्ती नहुने भन्ने होइन, गल्ती भएको बेलामा सुझाव दिन पाइयो होइन। उसले रियलाइज गरेको छ भने गल्ती स्वीकार्नु, जसले गल्ती स्वीकारिसकेको छ नि उसलाई त गल्ती स्वीकारिसकेपछि उसलाई त माफ दिनु पऱ्यो नि। फेरि त्यति ठुलो भयङ्कर माफै दिन नमिल्ने गल्ती पनि सजन दाइले चाहिँ गर्नुभएको छैन मेरो सोचबाट चाहिँ।
हुँदै होइन क्या, खासमा बुली त उसलाई भइरहेको छ नि त अहिले सोसल मिडियामा, होइन, त्यो उसलाई ऊमाथि के बितिरहेको छ, परिवारमाथि त्यस्तो थ्रेट आइरहेको छ, फोकटमा आफ्नो भइरहेको कामहरू छोड्नु परेको छ, सब लथालिङ्ग छोड्नु परेर त्यतै मात्रै टेन्सन दिएर।
कसले सोच दिने कि कमेडी क्लबको सुटिङ छ त पर्सि होइन?
सुटिङ छ, अब 17 गते सुटिङ छ होइन, अब त्यतातिर टाइम दिन पाउनु भएको छैन भनिसकेपछि हामीले पनि अपराध गरेको त होइन नि त। कोही मान्छेलाई
पर्सि सुटिङमा हँसाएनन् भने त्यस्तोले के हँसाउँथ्यो भनेर
कोही मान्छेलाई हामीले पनि इन्टरटेन गर्न खोजेको हो क्या होइन। बोलेर कोही मान्छे इन्टरटेन हुन्छ, कमेडीको मार्फत कसैलाई चाहिँ मनोरञ्जन मिलिरहेको छ, रिलिफ भइरहेको छ भने त्यसैमा चाहिँ हामी चाहिँ दिनरात भनेर मिहिनेत गरिरहने। अनि काहीँ कतै छुस्स गल्ती हुँदा चाहिँ यसरी ओहिरो खनिरहँदाखेरि त जस्तो मैले पनि त मेरो करियरलाई अब यसरी नै बढाएर लिएर जानुपर्छ भनेर सोच्दैन क्या। जस्तो अपकमिङ कमेडियनहरूले कसरी चाहिँ आफूलाई ग्रो गर्ने त, त्यो चिजहरू नि हेर्नुपर्छ नि त। जस्तो आर्टिस्ट बन्दाखेरि कसरी चाहिँ अब कुन मोटिभेसनले चाहिँ नेपालमा आर्टिस्ट बन्ने त, त्यस्तो हो भने त।
टम एन्ड जेरी पहिला कार्टुन हेरिन्थ्यो, अहिले रमिता हेरियो।
ल ठिक छ, सजन दाई रङ हो भने सजन दाई रङ नै हो भनेर बोलिदिउँ न, अथेन्टिक मान्छेहरूले बोलौँ न होइन। जस्तो यो कारणले रङ छ जो अलिकति समाजमा हाई प्रोफाइलहरू छ उहाँहरूले बोलौँ, जसले बोल्दाखेरि चाहिँ समाज इन्फ्लुएन्स हुन्छ त्यो मान्छेहरूले भनौँ न त यो कारणले सजन रङ छ भनेर।
यो कारणले चाहिँ रङ हो, कारण छुट्याइदिनु पर्यो।
त्यसपछि ठिक छ, हामी पनि मान्छौँ रङ भयो भन्ने,
हामीले नै गल्ती सुधार्ने मौका पाइन्छ,
मौका पाइन्छ। तर होइन भने त भोलि स्टेज कुन मानसिकताले उक्लिने क्या एउटा कमेडियन
कमाएर गरी खाने बाटो त्यही हो होइन, बोल्ने त्यसरी नै हो। जो एउटा कमेडीले जोक गर्नै पर्छ। अब यो माइन्डसेट लिएर जोक गरेर मान्छे हँसाउन त गाह्रो छ, तैपनि स्ट्रङ सजन दाई स्ट्रङ हुनुहुन्छ, एउटै कुरामा सोचेर बसेन भने दाइले त उल्टै पनि उजुरी हाल्नु भएको छ, त्यो जसको त फेसबुकमा त्यो रेप थ्रेट दिएर उ गरेको थियो नि,
हुनै पर्यो त्यो त। त्यो हो नि त उजुरी लिनुपर्ने विषय चाहिँ त्यहाँनिर हो नि त। तर त्यो चिज पनि
त्यस्तो चाहिँ गर्न पाइँदैन, कसैको परिवारलाई लक्षित गरेर त्यो त पढ्ने मान्छेले के भन्छ होला, त्यो कमेन्ट लेख्ने मान्छेकै पनि छोरी नभए पनि बाबुआमाले त पढ्ला नि त, कसै न कसैले त उसले आफ्नो मान्छेले के लेखेको छ कस्तो भनेको छ भन्ने त ऊ आफैले पनि मूल्याङ्कन गर्नु पर्यो।
त्यसमाथि अब अहिलेको सोसियल मिडिया चाहिँ कस्तो भएको हो भने तिमीले भने जस्तै मैले के लेखिरहेको छु भन्ने कुरा त मेरो परिवारले पनि हेर्छ नि त होइन। त्यो चिजलाई थोरै ध्यान दियो भने अर्काको परिवारसम्म अरूको परिवारको इमोसन पनि बुझिन्छ क्या होइन। मेरो परिवारसँग म सँगै बसेर त्यो चिज पढ्न सक्दिनँ भने अरूको परिवारले पनि त सक्दैन नि त त्यो कुरा त, त्यही इमोसन हो क्या। अनि यो गाली गर्नलाई पनि आइतबार पनि चाहिएन, जसले जता गाली गरे नि भयो, गरे नि भयो, जता निवेदन हाले पनि भयो, जे गरे पनि भयो।
जति बेला जे यो हुँदाहुँदै यो कला क्षेत्रमा पनि राजनीति छिरेर कला आफ्नो कला देखाउने कलाकारलाई पनि गाह्रो, आउने भावी पुस्तालाई पनि गाह्रो, हेर्ने अडियन्सलाई पनि गाह्रो,
सबैलाई पर्ने चिज हो। किनभने कलाकार स्टेज उक्लिनुपर्छ, क्रिएसन गर्नुपर्छ, क्रिएसन गर्दाखेरि सबैलाई चित्त बुझ्ने गरी कहिले पनि समेट्न सकिँदैन। त्यो भएकोले गर्दाखेरि काहीँ न काहीँ कतै न कतैबाट यो फेरि आफ्नो पनि पालो आउँछ र यस्ता कुराहरूलाई चाहिँ हामीले अहिलेदेखि बोल्यौँ भने ए यो जन्मिनु हुँदैन। जस्तो टम एन्ड जेरी भन्ने पेजहरू त भोलिबाट त हुरुर जन्मिन सक्छन् नि त यो कुरा।
टम एन्ड जेरी आउला, डोरेमन आउला,
जे नै आउन सक्छ नि त, हुरुर आउन सक्ला। त्यही भएर यो चिजलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले बोल्नै पर्छ। कोही गल्ती गरेको छैन भने कोहीसँग डराउनै पर्दैन।
गल्ती गरेको छ भने स्वीकारिसकेपछि त उसको गल्ती त थाहा हुन्छ नि त, यसले कतिको गल्ती गरेको छ, कुन लेभलको, अनि त्यसलाई कुन लेभलको सजाय दिने, माफी दिने भन्ने कुरा त सजिलै मूल्याङ्कन गर्न सकिन्छ।
त्यो त अब गल्ती नै भइसकेपछि त अदालत छ, वकिल छ, प्रशासन छ, सबै
अदालत तिनवटा छ, यहाँ जिल्ला अदालत छ, हाम्रो पुनरावेदन अदालत छ, त्यसपछि सर्वोच्च अदालत छ, नभए विश्व अदालतमा पनि गयो भने जसरी पनि अन्यायमा परेकोले न्याय पाउनुपर्छ, हाम्रो मान्यता यति नै हो।
यतिखेर मेरो विचार, हाम्रो विचारमा समग्रमा अन्यायमा सजन दाइ पर्नु भएको छ। सजन दाइले न्याय पाउनुपर्छ। हामी सबैले आवाज
यो सामाजिक सञ्जालबाट अदालत नबनाऊ, सामाजिक सञ्जाललाई आफै नै निर्णय गर्ने चाहिँ होइन, रङ भएको ठाउँमा ओपिनियन राखौँ र समुदाय, जात, धर्म, लिङ्ग, पेसा भन्दा पनि सबैभन्दा सुरुमा चाहिँ हामी नेपाली हो भनेर सोच्नुपर्छ होला।
होइन, यही व्यक्ति नेपाली नेपाली विदेशमा भेट भयो भने जहाँसुकै भए पनि कस्तो बढी आत्मीयता हुन्छ कि होइन?
त्यो देख्दैखेरि मजा आउँछ नि, ओहो नेपाली भेट्यो भने देख्दैखेरि मजा आउँछ। त्यही मान्छे यहाँ हुँदाखेरि चाहिँ किन यो किचलहरू हुन्छ क्या।
देश सानो छ, मान्छे पनि हामी थोरै छौँ। हेर्नुहोस्, भएका जति आधीभन्दा धेरै जनसङ्ख्या विदेशमा छन्। त्यही विदेशमा भएका अब छोरीको बाबुआमा छन् यहाँ र त्यही छोरीका कोही कोही साथीहरू छन् यहाँ, नत्र बाहिरका सबै विदेश हो। जति छौँ मिलेर बसौँ र उनीहरूलाई पनि यो त्यसै नेपाल चाहिँ गलतै भइसक्यो भन्ने इन्फ्लुएन्स नबनाऊ बाहिर विदेशमा भएको मान्छेहरूलाई पनि। समथिङ धेरै गफ भयो, एट the end हामीले जति जे भने पनि।
त्यही हो, एट the end चाहिँ त्यही हो, तपाईँहरूले बोल्नुहोस्, आफ्नो ठाउँबाट बोल्नुहोस्।
हामीले यहाँबाट
एउटा कलाकारले व्यङ्ग्य गर्दैमा, कुनै एउटा कलाकारले क्यारिकेचर गर्दैमा कुनै पनि समुदाय तल खस्किँदैन। किन खस्किँदैन भने समुदायको जड र कलाकारले गर्ने क्यारिकेचरको जड फरक हुन्छ।
फरक हो।
समाजको जड भनेको त धेरै गढेर आएको छ नि त। नेवाः समुदायको इतिहास हेर्ने हो भने कति धेरै ठुलो इतिहास छ, कति धेरै हिस्ट्री छ। अनि अहिले आएर थोरै एउटा मिमिक्री गरेको भरमा चाहिँ हुँदैन। त्यस्तो हो भने त कन्सर्टमा गएर खुमा सागरले गीत गाउँदै गर्दाखेरि दर्शकले तलबाट गीत गाइरहेको हुन्छ नि, होइन? 10,000 दर्शकले गीत गाइरहेको छ नि, अब 10,000 दर्शकलाई जेल हाल्ने गीत गाएको मिलेन भनेको भरमा।
गीत गाएको मिलेन,
त्यो भएकोले गर्दा चाहिँ बोल्नुपर्ने विषयहरूमा चाहिँ बोलौँ।
बोलौँ।
आजको नारा चाहिँ त्यति नै हो।
ल, धन्यवाद, धेरै धेरै धन्यवाद। हामीलाई हेर्दै गर्नुहोला, हामी अर्को भिडियो लिएर फेरि पनि आउँछौँ। Justice for Sajan Shrestha.